नमस्ते। नयाँ व्यवस्था अनुसार नयाँ शिक्षा नियमावलीमा भएको 10औं संशोधन अनुसार चाहिँ शिक्षक सरुवामा जुन 65 अङ्क, टोटल 65 अङ्कमा अङ्क गणना गर्ने भनेर भनिएको छ, त्यो अनुसार चाहिँ त्यो 65 अङ्क चाहिँ कसरी गणना गरिन्छ त्यसको बारेमा चाहिँ हामी आज विस्तृत रूपमा चाहिँ हेर्दैछौँ। यो भिडियोमा त्यसलाई विस्तृत रूपमा हेर्दैछौँ। यदि भिडियो मन परेमा चाहिँ लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला र भिडियोको अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो 65 अङ्कलाई चाहिँ तीनवटा क्याटेगोरीमा विभाजन गरेको छ, 35, 35, 20 र 10। तीनवटा क्याटेगोरी छ यसमा, 35, 20 र 10। अब यो 35, 20 र 10 कसरी नम्बर दिने भन्ने बारेमा चाहिँ सरुवा कार्यविधि सरुवामा चाहिँ के भनिएको छ भने यो नियमावलीको 10औं संशोधन अनुसार शिक्षक सेवा आयोगको नियमावली अनुसार दिने भनिएको छ। शिक्षक सेवा आयोगको नियमावली 29, नियम 29मा यो 35 अङ्कको व्यवस्था रहेको छ जुन ज्येष्ठता बापत दिइन्छ। त्यसै गरी 20 अङ्क नियम 30मा रहेको छ जुन शैक्षिक बापत र 10 अङ्क दिइन्छ र यो 31 रहेको छ। आयोग नियमावलीको नियम 29, 30 र 31 अनुसार चाहिँ नम्बर दिने भनिएको छ। यो जुन टोटल 35 अङ्क छ यसलाई चाहिँ ज्येष्ठता बापत भनिएको छ। ज्येष्ठता बापत 35 अङ्क निर्धारण गर्दाखेरि पहिलो थायी अवधि, शिक्षक थायी अवधिमा जुन मितिमा चाहिँ नियुक्त हुनुभयो त्यो बेलादेखि चाहिँ गनिन्छ र यसको नम्बर गणना गर्दाखेरि प्रति वर्ष 2.5 अङ्कको दरले चाहिँ नम्बर दिइन्छ, प्रति वर्ष 2.5। गरी उहाँ शिक्षक यदि शिक्षक साथी अस्थायी अवधिमा पनि काम गर्नुभएको छ भने शिक्षक सेवा आयोग नियमावलीमा के व्यवस्था गरेको छ भने अस्थायी अवधिमा पनि काम गर्नुभएको छ भने प्रति वर्ष 1.25 अङ्कका दरले चाहिँ अङ्क पाउनुहुन्छ, प्रति वर्ष 1.25। यदि शिक्षक साथी महिला, दलित र अपाङ्ग अन्तर्गत पर्नुहुन्छ भने बढीमा 1 वर्ष अनुभव थप हुने व्यवस्था पनि रहेको छ, बढीमा 1 वर्ष थप हुने व्यवस्था गरिएको छ। यो थायी सेवा अवधिको लागि 2.5 प्रति वर्ष, अस्थायी सेवा अवधि 1.2 वर्ष, अनि त्यसै गरी महिला, दलित र अपाङ्ग शिक्षकको लागि चाहिँ 1 वर्ष अनुभव थप हुने व्यवस्था गरेको छ। यसरी चाहिँ यो 35मा अङ्क गणना हुन्छ। त्यसै गरी जुन 20 अङ्क छ शैक्षिक योग्यता बापत, शैक्षिक योग्यता बापतको 20 अङ्क न्यूनतम शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यता भन्नाले जुन तहमा चाहिँ शिक्षक साथी कार्यरत हुनुहुन्छ त्यो तहको शैक्षिक योग्यता बापत प्रथम श्रेणी छ भने 15, द्वितीय श्रेणी छ भने 13 र तृतीय श्रेणी छ भने 11। यदि प्रावि शिक्षक हुनुहुन्छ भने त्यो प्रावि र निमावि, निमावि पनि एउटै भयो, आधारभूत तहको 1-5 जुन कक्षा 1-3लाई कक्षागत भनिरहेछ अहिले, 4 र 8लाई चाहिँ विषयगत भनिरहेछ, त्यसको लागि चाहिँ के भयो त प्रवीणता प्रमाणपत्र वा प्लस टूमा प्लस टू, त्यसको लागि चाहिँ प्रथम श्रेणी 15, द्वितीय श्रेणी 13 र तृतीय श्रेणी 11। त्योभन्दा माथिल्लो आफ्नो न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो शैक्षिक योग्यता बापत प्रथम श्रेणी 5, द्वितीय श्रेणी 4 र तृतीय श्रेणी 3 रहेको छ। प्रावि र निमावि जुन आधारभूत तह छ त्यसको माथिल्लो तह भनेको चाहिँ बिएड हो, ब्याचलर गरेको छ भने प्रथम श्रेणी 5, द्वितीय श्रेणी 4, तृतीय श्रेणी चाहिँ 3 हुने भयो। अब क्याटेगोरीमा रहेको छ 10 अङ्क, 10 अङ्क तालिम बापत भनिएको छ। कार्यरत शिक्षकले यदि आइएड भन्नाले सामान्य भाषामा हामी 12 कक्षा वा प्रवीणता प्रमाणपत्र बिएड ब्याचलर इन एजुकेसन, यदि शिक्षाशास्त्रमा चाहिँ कक्षा 12 प्लस टू वा बिएड ब्याचलर स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने प्रथम श्रेणीको लागि 7, द्वितीय श्रेणीको लागि 6, तृतीय श्रेणीको लागि चाहिँ 5 अङ्क पाउनुहुनेछ। प्रथम श्रेणी 7, द्वितीय 6, तृतीय 5। त्यसै गरी यदि टिपिटी जुन टिपिटी तालिम लिनुभएको छ भने प्रथम श्रेणी 3, द्वितीय 2 र तृतीय श्रेणी चाहिँ 1 अङ्कको व्यवस्था रहेको छ। यसरी अङ्क गणना गर्दाखेरि 35 अङ्क ज्येष्ठता भयो, 20 अङ्क शैक्षिक योग्यता भयो, 10 अङ्क चाहिँ तालिम भयो। अब म आफ्नो यदि म अहिले सरुवा हुन चाहेँ भने चाहिँ कसरी मेरो अङ्क गणना हुन्छ, कति आउँछ, म गणना गरेर देखाउँछु। म 2069 2079मा थायी भएको, यो मेरो थायी नियुक्ति लिएको 2079, 2080देखि 2083सम्म, 2080देखि 83सम्म 4 वर्ष भयो। मेरो जम्मा सेवा अवधि 4 वर्ष भयो। अस्थायी अवधिमा मैले काम गरेको छैन, जम्मा थायी अवधि भयो। थायी अवधि 2.5 अङ्कको दरले 4 वर्ष, 2.5 को दरले 4 वर्षको अङ्क भयो। 2.5 को अङ्कले 4 वर्ष भन्दाखेरि यसमा 10 अङ्क हुने भयो। 4 दुना 8, 4 5 20 भनेपछि 10 अङ्क, जम्मा 10 अङ्क भयो। ज्येष्ठता बापत मेरो कति अङ्क आउने भयो त? 10 अङ्क आउने भयो। त्यसै गरी अब मेरो न्यूनतम शैक्षिक योग्यता, म अहिले प्रावि तह 1-5 को शिक्षक हुँ। प्रथम श्रेणी छ मेरो प्लस टूमा। प्रथम श्रेणी भएपछि 15 अङ्क आउने भयो। प्रथम श्रेणी 15 अङ्क आउने भयो। त्यसै गरी माथिल्लो शैक्षिक योग्यता मेरो बिएड हो। बिएडमा चाहिँ द्वितीय श्रेणी छ, त्यसको 4 अङ्क आउने भयो। 4, 15 प्लस 4 भयो, द्वितीय श्रेणी छ मेरो बिएडमा। अब त्यसपछि 10 अङ्क जुन तालिम बापत भनिएको छ र मेरो प्रवीणता प्रमाणपत्र त प्लस टूमा चाहिँ शिक्षाशास्त्रमा प्रथम श्रेणी छ। प्रथम श्रेणीको जुन 7 अङ्क भनेको छ, 7 अङ्क आउने भयो। अनि यो टिपिटी भनिएको छ नि जुन 3 2 1, मेरो टिपिटी छैन। टोटल 35 अङ्कमा 4 वर्ष मात्रै मेरो सेवा अवधि भयो, 10 अङ्क। त्यसपछि 20 अङ्क मध्येमा न्यूनतम शैक्षिक योग्यतामा मेरो प्रथम श्रेणी छ 15, अनि माथिल्लो शैक्षिक योग्यता अन्तर्गत द्वितीय श्रेणी छ 4। अनि तालिम बापत शिक्षाशास्त्रमा जुन शिक्षाशास्त्र सङ्कायमा चाहिँ प्रवीणता प्रमाणपत्र प्लस टू मात्रै छ, जुन 7 मात्रै भयो। टिबिटी चाहिँ तालिम चाहिँ लिएको छैन। अब यसलाई टोटल गरौँ। टोटल गर्दाखेरि 10 र 15 25 भयो, 25 र 4ले 29 भयो, 29 र 7ले 36। 65 अङ्कमा यदि मैले सरुवा हुन चाहेँ भने अहिलेको स्थितिमा जम्मा 36 अङ्क आउने रहेछ। यसरी चाहिँ हामीले आफ्नो कति अङ्क आउँछ भनेर गणना गर्न सक्छौँ। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट साथै गर्नुहोला। धन्यवाद।